राजधानी काठमाडौँबाट नजिकैको जिल्ला काभ्रे पलाञ्चोकको रोशी गाउँपालिका विविध सुन्दरताले भरिएको एक स्थानीय तह हो। यो गाउँपालिका महाभारत श्रृङ्खलाको उत्तरी मोहडामा पर्दछ। यो गाउँपालिका साबिकका 10वटा गाविसहरू खहरेपाङ्गु, शिखरआम्बोटे, महादेवटार, सिसाखानी, सिपाली चिलाउने, कटुन्जे बेसी, खार्पाचोक, मङ्गलटार, वाल्टिङ र भीमखोरी मिलाएर बनाइएको छ। यो गाउँपालिकाको 12 वडा मध्येको वडा हो वडा नम्बर 3, जुन शिखरआम्बोटेमा पर्दछ। रोशी गाउँपालिका वडा नम्बर 3 साबिक शिखरआम्बोटे गाविसको वडा नम्बर 1, 2, 3, 4 र 9 वडालाई समेटेर बनेको छ। काभ्रेको सदरमुकाम धुलिखेलबाट करिब 35 किलोमिटरको दूरीमा रहेको यो ठाउँ काभ्रे भन्ज्याङ, नमबुद्ध दाप्चा, फलामे साङ्गु हुँदै करिब 2 घण्टाको यात्रापछि रोशी गाउँपालिका वडा नम्बर 3 मा पुग्न सकिन्छ। यसैगरी गाउँपालिकाबाट 13 किलोमिटरको दूरीमा कटुन्जे, चौकी डाँडा, थानसिङ बेसी, पोटाखोला, हर्चले, खानीखोला दोभान हुँदै रोशी 3 शिखरआम्बोटे पुग्न सकिन्छ। यहाँको भौगोलिक अवस्थाको सामुद्रिक सतहबाट न्यूनतम उचाइ 960 मिटर र अधिकतम उचाइ 2760 मिटर रहेको छ। वडा नम्बर 3 को पूर्वमा रोशी वडा नम्बर 4, पश्चिममा रोशी वडा नम्बर 2, उत्तरमा नमबुद्ध नगरपालिका वडा नम्बर 9 र दक्षिणमा महाभारत गाउँपालिका रहेका छन्। यहाँको कुल जनसङ्ख्या विक्रम सम्वत 2075 को घरधुरी सर्वेक्षण अनुसार 3726 रहेको छ, जसमा महिला 1814 र पुरुष 1922 जना रहेका छन्। साथसाथै घरधुरी 579 को सङ्ख्यामा रहेको छ। पूर्वाधार विकासको अग्रगतिमा लम्किरहेको यो वडामा अधिकांश गाउँ बस्तीहरू सडक सञ्जालले जोडिएको छ। वडावासीको लागि पर्याप्त खानेपानी रहेको यस वडामा एक घर एक धाराको सुविधा रहेको छ। दुईवटा झुलुङ्गे पुल, एक स्वास्थ्य चौकी, एक सामुदायिक भवन र एक वडा कार्यालयको पक्की भवन रहेको छ यहाँ।
सुरक्षित हुने, कसरी आफू सुरक्षित बनाउने भन्ने सवालमा सबैले लिइदिनु होला। हामी बाँच्नुपर्छ र धेरै कुराहरू हाम्रो पुस्ताले झेलेका समस्याहरू आउने पुस्ताले झेल्न नपर्नको खातिर हामीले धेरै कामहरू गरेर अझ गर्न बाँकी छ। त्यसैले यहाँ हामी बाँच्नुपर्छ, हामी सुरक्षित रहौँ र सुरक्षित राख्नको लागि यहाँले पहल गर्नेछु भन्ने म उद्घोष गर्दै पुनः फेरि यता बस्नुहुने मेरा मामाहरू र यता बस्नुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपालको संविधानले जुन तीन तहको राज्य संरचना सङ्घ, प्रदेश र स्थानीय तह भनेर जुन तीन तहको राज्य संरचनाको परिकल्पना गरेको थियो, त्यही बमोजिम यस रोशी गाउँपालिका वार्ड नम्बर 3 केन्द्रदेखि काठमाडौँदेखि निकै नै निकट छ। तर भौगोलिक कारणले गर्दाखेरि, भौगोलिक विकटताको कारणले अनि तपाईँको अज्ञानता अशिक्षाको कारणले चाहिँ जुन हिसाबले यहाँको जनताले, जनसमुदायले चाहिँ लाभ लिनु पर्थ्यो त्यो चाहिँ लिइसकेको अवस्था म देख्दैन। त्यसैलाई नै समेटेर हामीले चाहिँ मूलत यो रोशी गाउँपालिका वार्ड नम्बर 3 को समृद्धिको आधार भनेको नै कृषि र पशुपन्छी पशुपालन हो।
र यसको लागि चाहिँ हामीले पहिल्यैदेखि नै विभिन्न तपाईँको टोलमा रहेको विभिन्न समूहलाई समेटेर, सहकारी संस्थाहरूलाई समेटेर चाहिँ सेवामूलक तालिमहरू दिँदै आइरहेका छौँ र अहिले पनि हामीले विभिन्न कार्यक्रम त्यसैलाई आधार मानेर चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हाम्रो यस रोशी गाउँपालिका 3 नम्बर वडाले खास गरी पूर्वाधारको कुरामा चाहिँ सडक भनेको विकासको मेरुदण्ड नै हो। त्यसैले सडकलाई चाहिँ हामीले मुख्य प्राथमिकता राखेर विभिन्न सडकहरू चाहिँ नयाँ ट्र्याक खोल्ने काम चाहिँ हामीले लगभग सकाइसकेका छौँ र केही सडकहरू चाहिँ स्तर उन्नतिको काम पनि धेरै सडकहरूको कामहरू भइरहेछ। त्यसै गरी हामीले आवश्यक ठाउँमा झुलुङ्गे पुल, पक्की पुलको पनि डिपिआर केन्द्र प्रदेशसम्म पनि हामीले पठाइसकेका छौँ। यस वडाको मुख्य आधार भनेको कृषि र पशुपालनलाई मात्र नभएर हामीले पर्यटनलाई पनि जोड्ने कोसिसमा छौँ। यस वडाको ताराखसी लेक, यहाँको देवीथान मन्दिर अनि यहाँको हाम्रो झरना र भण्डारेमा भएको हाम्रो यो मगर एकल मगर बस्ती छ, त्यसको पहिचान, त्यसको संस्कृतिहरूलाई हामीले समेटेर चाहिँ पर्यटनमा हामीले टेवा दिने तरिकाले सम्पूर्ण हाम्रो कर्मचारी मित्रहरू, वडा प्रतिनिधिहरू सबैको साथ सहयोगमा हामी त्यसमा योजनाका खाकाहरू त्यही सम्बन्धीमा हामीले कोरिरहेका छौँ। अहिले चाहिँ हाम्रो योजनाहरू विशेष त प्राथमिकताको आधारमा चाहिँ हामीले चाहिँ मेन भनेको सडक राखेको छ। त्यसै गरी चाहिँ यो कृषि र पशुपालनको लागि विभिन्न तपाईँको केन्द्रको अनि पालिकाको अगुवाईमा हामीले विभिन्न नगदी बालीहरू अथवा फलफुलहरू चाहिँ हामीले 50% अनुदानमा पनि हामीले त्यो कार्यक्रमहरू चलाइरहेका छौँ। यहाँको यस वडाको सेवा प्रवाहको केसमा चाहिँ, प्रशासनको सेवा प्रवाहको केसमा चाहिँ हामीले सकेसम्म चाहिँ पारदर्शिता, जनतालाई हाम्रो यहाँ सेवाग्राहीलाई सहज हुने तरिकाले नै सेवा प्रवाह गरिरहेका छौँ।
यस ओडाले महिला सशक्तिकरण कार्यक्रम, क्षमता अभिवृद्धि, ढाका बुनाई, सिलाइ कटाई, मुडा बनाउने तालिम, च्याउ खेती, तरकारी खेती लगायतका सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ।
71-72 सालदेखि गरेको। पहिले बाहिर अलिअलि गर्थेँ बारीतिर, अनि त्यहाँबाट पछि चाहिँ जिल्ला कृषिसँग समन्वय गरेर अनुदानमा टनेला नै व्यवस्थित तरिकाले टनेला नै 10वटा टनेलाबाट सुरु गरेको फर्स्टमा। अनि 10वटा टनेलाबाट सुरु गरेको। त्यो सुरु गरेको वर्ष त भनेर साध्यै छैन, त्यस्तो गोलभेडा फल्यो। झन्डै 5 लाख बराबरको मैले गोलभेडा बेचेँ 10वटा टनेलामा। बन्दा पनि मैले 50,000 जतिको बेचिसकेँ, अझै पनि छ। 40 रुपियाँ किलोमा बेचिरहेको छु, घरमै बेच्छु, बाहिर लान्न।
ओडालाई फलामे साङ्गु, बाहुन डाँडा, फोई, शिखर तल्लो गाउँ, आम्बोटे टोल, किम्बे, मजुवा, भदौरे, मस्राङ्गी, भण्डारे, निगाले, त्रिशुल पोखरी, तीन पोखरी, साझाकोट, भन्ज्याङ, छाप, फेटार, सिंहाले, फलाङ्गे र बागुलटार जस्ता गाउँबस्तीले सुन्दर अनि सुसज्जित बनाएको छ। शिक्षामा निकै नै प्रगति गरेको यस ओडामा एउटा श्रीदेवी मावि रहेको छ भने सरस्वती, भीमसेन, महाकाल, बालज्योति र भूमेस्थान गरी 5वटा प्राथमिक विद्यालयहरू रहेका छन्।
यहाँ कक्षा इसिडीदेखि 5सम्म 52 जना बच्चाहरू हुनुहुन्छ र अहिले चाहिँ हामी यो दुईटा भवनमा इसिडीदेखि कक्षा 5सम्म चलाइरहेका छौँ। स्थानीय पाठ्यक्रम भन्ने प्रविधिकरण थियो, त्यसमा भाषागत सरहरू आउनुभएको थियो र अनि त्यसमा हाम्रो यो विद्यालयबाट यो रोशी गाउँपालिकाबाट जम्मा 24वटा मातृभाषा विद्यालयहरू छनौट भएका छन् र त्यसमा चाहिँ हाम्रो विद्यालय पर्न सफल भएको छैन र हामीले त्यसलाई स्थानीय पाठ्यक्रम अन्तर्गत रहेका विषयवस्तुहरूलाई समेटेर हामीले 5 पाठ्यभारको सिकाइ सहजीकरणलाई अगाडि बढाउने प्रयासमा छौँ।
अब समग्रमा यहाँको सबै पृष्ठभूमि चाहिँ बताउनु पर्दाखेरि हाम्रो यो विद्यालय 2029 सालमा स्थापित भएको प्राविको नामबाट, देवी प्राविको नामबाट, साबीको शिखरआम्बोटे वार्ड नम्बर 5 मा रहेको ग्रामोत्थान प्राविबाट त्यसको शाखाको रूपमा 27 सालमा अस्थायी ल्याएर 29 सालमा चाहिँ अनुमति प्राप्त गरी यो विद्यालय सञ्चालन नै भएको हो र जुन हामीले यो विद्यालयको इतिहास यसरी तयार गरेका छौँ। यहाँको चाहिँ मावि सुरुवात भनेको 65 सालबाट हुन्छ र अहिलेसम्म पनि त्यो मावि एउटा मात्रै अनुदान र बाँकी चाहिँ अन्य स्रोतहरूबाट हामीले यहाँ चाहिँ माध्यमिक तहसम्म कक्षा सञ्चालन गरेका छौँ। र विद्यार्थीलाई हेर्ने हो भने अहिले चाहिँ भनेको यो सालमा 287जना विद्यार्थीहरू बाल विकासदेखि कक्षा 10सम्म अध्ययन छन्, यहाँ पढ्छन्। अब यहाँ चाहिँ कम्प्युटर कक्षा चलाउनु पर्ने हैन, लाइब्रेरी, अनि त्यसपछि आएर साइन्स ल्याब, यी कामहरूको लागि चाहिँ कक्षा कोठा पुग्दो छैन।
शिखरआम्बोटे आधारभूत स्वास्थ्य केन्द्रले यहाँ स्वास्थ्य सेवा पनि उपलब्ध गराएको छ।
हाम्रो यस स्वास्थ्य संस्थामा चाहिँ म एकजना अनमी र अर्को एकजना अयब सर हुनुहुन्छ। हामीले चाहिँ यो स्वास्थ्य केन्द्र चाहिँ भर्खरै जेठको 5 गतेदेखि चाहिँ सञ्चालन गरेको, जसमा चाहिँ अब हाम्रो वरिपरि चाहिँ कोभिडको बिरामीहरू धेरै देखेकोले होइन, PCR टेस्टमा पनि धेरैजना बिरामीहरू देखिनुभयो। अनि हामीले सामान्य उपचारको लागि पनि अलिक टाढा जानुपर्ने भयो नि त। अनि जेठको 5 गतेदेखि चाहिँ हामीले अहिलेलाई चाहिँ ओपिडी सर्भिस मात्रै दिइराखेको छौँ। हाम्रोमा अरू सर्भिसहरू चाहिँ हामीले चलाइसकेका छैनौँ। अनि त्यसमा चाहिँ अब हामीले सामान्य जो आउनुहुन्छ कोभिडसँग सम्बन्धित लक्षणहरू र त्यस सँगसँगै हाम्रो स्वास्थ्य चौकीबाट दिन सक्ने अरू सामान्य उपचारहरू चाहिँ हामीले यहाँबाट दिइराखेका छौँ।
साथै शिखर साकोसले सहकारी मार्फत ओडावासीलाई वित्तीय सेवा दिँदै आएको छ। यस ओडामा बौद्ध धर्मावलम्बीहरूको बसोबास धेरै रहेको छ। ओडामा 66.69% बौद्ध धर्मावलम्बी, 3.22% हिन्दू र 0.09% इसाई धर्मावलम्बीहरूको बसोबास रहेको छ। ओडाका मुख्य व्यापारिक केन्द्रहरू शिखर बजार, फलामे साङ्गु र मजुवा हुन्। यस ओडामा अधिकांश जमिनहरू उर्वर र खेतीयोग्य रहेका छन्। कृषिको उर्वर भूमि यस ओडामा कृषिबाट मनग्गे आम्दानी गर्न सकिने सम्भावनाहरू प्रशस्त रहेका छन्। कृषिमा नै खटेर लाग्ने हो भने यहाँका बासिन्दाहरूलाई विदेश यही गाउँमा नै हुने गर्दछ। सिँचाइ र पानीको व्यवस्था प्रशस्त रहेको छ। हावापानी पनि कृषि अनुकूल नै भएको हुँदा यो ओडालाई वर्षेनी करोडौं कमाई हुने बुद्ध चित्तमालाको खेती गरेर पनि आम्दानी गर्ने ओडा भनेर चिन्ने गरिन्छ। सामुद्रिक सतहबाट न्यून उचाइदेखि उच्च उचाइसम्म रहेको यस ओडामा आँप, कटहर, अनार, स्याउ, किबी, सुन्तला, मौसम, नासपाती, कागती जस्ता फलफुलहरूको राम्रो उत्पादन हुने गर्दछ। यहाँ धान, गहुँ, मकै, कोदो, फापर, तोरी, आलु, अदुवा, प्याज, काउली, गोलभेडा, खुर्सानी इत्यादि कृषि उत्पादन पनि प्रशस्त गर्ने गरिन्छ।
मेरो 3 नम्बर वडामा अहिलेसम्मको कार्यक्रमहरू महिलाको कार्यक्रमहरू भइरहेको छ, किन यो चाहिँ एकदम खेतीपाती धेरै भएको कृषि क्षेत्रै भएको कारणले 5 दिनको च्याउ खेत तालिम पनि गरिसकेको छ। खेत हुँदैन, तपाईँको पाखाबारी हुन्छ, पाखाबारीमा अलि 3 महिना नपुग्ने खाना नपुग्ने बारीहरू पनि छ। त्यसको कारणले चाहिँ महिलाको आर्थिक अवस्था कमजोरै छ, अलिकति यतातिर ध्यान दिनुपर्ने पनि हुन्छ। यो 3 नम्बर वडामा चाहिँ सबभन्दा बढी तपाईँको अलिकति महत्त्वपूर्ण चिज चाहिँ तपाईँको बुद्ध चित्तमाला हो। बुद्ध चित्तमालामा चाहिँ हाम्रा 3 नम्बर वडामा चर्चामा पनि भएको छ। 3 नम्बर वडा र फोइ र साँसकोट भन्ने चाहिँ अलिक चर्चामा पनि आएकै छ। तपाईँको करोडौँ लाखौँ करोडौँको चाहिँ तपाईँको बिजनेस व्यवसाय पनि त्यो उसबाट मालाबाट उत्पादन भइरहेछ। कृषिलाई पनि प्राथमिकता दिनुपर्छ। सबभन्दा पहिले यो कृषि क्षेत्र भएको कारणले कृषिलाई पनि प्राथमिकता दिनुपर्छ। महिला अगाडि बढ्नको लागि, महिला कुनै यो 3 नम्बर वडाको महिला सफलता पार्नको लागि चाहिँ 5देखि 10 जना महिलालाई चाहिँ सक्रिय बनाउनको लागि क्षमता वृद्धि तालिम 10 देखि 15 दिनसम्म चाहिँ दिनै पर्ने हुन्छ।
घाँसपात र पानी प्रशस्त रहेको यस वडामा पशुपालनबाट पनि प्रशस्त आय आर्जन गर्ने गरिएको छ। यहाँ गाई, भैँसी, सुँगुर, कुखुरा, खसी, बाख्रा पालनबाट राम्रो आम्दानीको सम्भावना रहेको छ।
हाम्रो चाहिँ दैनिक दुध उत्पादन चाहिँ 80देखि 90 लिटर दुध उत्पादन हुन्छ र खासै अब दुधको ट्रान्सपोर्टेसनको लागि अलिकति बाटोको समस्याले गर्दाखेरि हामीले चाहिँ मैले यो उत्पादित दुधको चाहिँ मैले खुवाको परिकार बनाएर यो खुवालाई चाहिँ काठमाडौँ सानेपासम्म पुर्याउने व्यवस्था गरेको छु। र दैनिक भन्नुपर्दा मैले यति भैँसीबाट चाहिँ सबै खर्चहरू कटाएर त्यही 1500देखि 1800 रुपियाँ, श्रमिकको ज्याला कटाएर 1500देखि 1800 रुपियाँ चाहिँ दैनिक आम्दानी लिइरहेको छु।
रोशी खोला र अन्धेरी खोलाको पानी यस भेगको सिँचाइको लागि पर्याप्त रहेको छ। यहाँ जडीबुटीबाट पनि प्रचुर सम्भावना रहेको छ। यस भेगमा जटामसी, पाँच औँले, चिराइतो, गुर्जो, वनलसुन, धसिङ्गारे, निम आदि जडीबुटीहरू पनि पाइने हुनाले यसलाई पनि आय स्रोतको प्रमुख स्रोतको रूपमा विस्तार गर्न सकिन्छ।
नेपाल सरकारको सङ्घीय प्रदेश र स्थानीयको आफ्नो स्रोत साधन हुन्छ। त्यसको आधारमा हामीले गरेको विकास निर्माण कार्यहरूमा पूर्णता चाहिँ हुन सकेका छैन। तर विकास निर्माणका पूर्वाधारका कुराहरूमा हामीले एउटा अल्पकालीन दीर्घकालीन सोचहरूमध्येमा अल्पकालीन योजनाहरूमा हामीले सानसाना किसिमका योजनाहरू त्यसमा लबलब हामीले धेरै कुराहरूलाई चाहिँ समेटेका छौँ। त्यस्तै हाम्रो महत्त्वपूर्ण सडक एउटा छ, हामीले हाम्रो काभ्रे जिल्लाको सदरमुकामबाट जोड्ने बनेपा धुलिखेल, काभ्रे भन्ज्याङ, दाप्चा, फलामसाङ्गो, शिखरआम्बोटे र गोकुले सडक हामीले यो चाहिँ प्रदेश स्तरीयमा प्रदेशसँग जोड्ने, या हाम्रो ओडाबाट प्रदेशमा जोड्नलाई हामीले गोकुले सडकबाट गयौँ भने हामीले एकदम राम्रो हुन्छ। त्यो सहरमा हामीले त्यसलाई पनि यो सडकलाई पनि दीर्घकालीन सोचकोमा लानको निम्ति हामीले त्यसको पूर्वाधारको निम्ति हामीले डिपिआरहरू गरिसकेका छौँ। त्यो सडक भनेको काभ्रे भन्ज्याङ, दाप्चा, फलामसाँगो, शिखरआम्बोटे, ताराखसे लेक, गोकुले हुँदै हामीले मकवानपुर जोड्ने सडक। उत्पादन भएको हाम्रो कृषिका कुराहरूलाई चाहिँ प्रमोट गर्नको निम्ति यो पर्यटनले धेरै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ। त्यसमा हामीले चाहिँ जस्तै लेकमा हाम्रो यो माथि मर्सङ्गेटारमा हामीले चाहिँ किवीको चाहिँ जोन बनाएका छौँ, त्यहाँ किवी खेती गरेका छौँ, हामीले सुरुवात गरेको छ त्यो ठाउँमा। यो हामीले कृषिमा व्यवसायीकरण गर्दै व्यावसायिक रूपमा अगाडि बढोस् भनेर विभिन्न समयमा हामीले प्रत्येक वर्ष प्लास्टिक टनेलहरू वितरण गर्ने गरेका छौँ। नगदी बाली तरकारी खेतीहरूको निम्ति ट्रेनिङ दिएको छौँ। जस्तै बाख्रा पालन, भैँसी पालनमा पनि हामीले विभिन्न किसिमको ट्रेनिङ दिएका छौँ किसानहरूलाई। त्यस्तै च्याउ खेतीको लागि हामीले ट्रेनिङहरू दिएका छौँ उहाँहरूको निम्ति। मैले सुनेअनुसार हाम्रो यहाँ चुन खानी पनि छन् भन्ने सुनिन्छ, तामा खानी छ भन्ने सुनिन्छ, तर खानी तथा भूभाग विभागले चाहिँ प्रमाणित गरेको चाहिँ एउटा ग्रेनाइट ढुङ्गाको चाहिँ अपार सम्भावना चाहिँ यो भित्र छ। त्यसको चाहिँ हाम्रो डिपिआर भइसकेका अवस्था पनि छन्।
यहाँका खोलाका किनारमा ढुङ्गा खानी चलाउन सकिने प्रचुर सम्भावना रहेको छ।
यस वडामा तामाङ जातिको बाहुल्यता रहे पनि मगर, नेवार, छेत्री, बाहुन, दलित जातिहरूको बसोबास रहेको छ।
यहीँ पाएपछि किन फलामे जानु?
धेरै जात जातिहरूको बसोबास रहे पनि यहाँका बासिन्दाहरू एक अर्काको संस्कार, कला संस्कृतिलाई उत्तिकै सम्मान गर्ने गर्दछन्। बहुजाति अनि कला संस्कृतिको धनी यस वडामा कला र संस्कृतिको प्रवर्धन तथा संरक्षणमा समेत वडा कार्यालयले विशेष चासो देखाउँदै आएको छ। रोशी वडा नम्बर 3 मा ताराखसे पोखरीमा जनै पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। भण्डारेमा रहेको महादेव मन्दिरमा ठूलो एकादशीमा, महाकाली देवीको मन्दिरमा वैशाख पूर्णिमामा मेला लाग्नुको साथै पूजाआजा हुने गर्दछ। त्यसैगरी सिंहाले भीमसेन मन्दिरमा फागु पूर्णिमामा भव्य मेला लाग्ने गर्दछ। त्यस्तै बौद्ध धर्मावलम्बीहरूको पद्मसम्भव गुरु रिम्पोछेको मन्दिरमा बाला चतुर्दशीको दिन मेला लाग्ने गर्दछ।
तारे खर्सेको बारेमा परम्परादेखि मैले जानेसम्मको कुरा, तारो खसेर त्यो ठाउँ भाँसिएर त्यहाँ पानी जमेर ताराखर्से पोखरी भन्ने नाम प्रचलित भएको र त्यसबाट पहिला हामी घाँस काट्न जान्थ्यौँ। घाँस काट्न जाँदा पानी खाने ठाउँ त्यहीँ हो। बाहिरबाट हेर्दा एकदम धमिलो पानी देखिन्छ, उहाँ गएर झिक्दा कञ्चन राम्रो पानी हुन्थ्यो, ऐनाको पारो जस्तो ठाटो जम्थ्यो। त्यसलाई फुटाएर हामी पानी निकालेर खान्थ्यौँ। पछि हुँदै जाँदाखेरिमा त्यहाँ के भयो, एकजना महिलाले के गरेछन् भनेदेखि आङको अर्को भगीले गएर त्यहाँ फडिया साडी धोइदिएछन्। त्यहाँबाट पछाडि उतापट्टि पोखरी फुटेर गयो, त्यो हामीले जानेको कुरा। फुटेर गएपछि त्यो पानी निस्क्यो, कहाँ निस्क्यो त भन्दा खड्कडे खोला निस्किने गयो। पछि हुँदै जाँदा त्यो फेरि बन्द भयो, त्यो पानी निक्रियो, फेरि बन्द भयो, फेरि पोखरी बनेकै छ। मैले जानेसम्मको कुरा यति छ।
धार्मिक तथा कला संस्कृतिको धनी वडा रहेकोले यहाँ पर्यटनका लागि पनि उत्तिकै सम्भावना रहेको छ। महाभारत लेक, ताराखसे पोखरी, हात्ती आहाल, सीता पाइला, बाहुनी ओडार, त्रिशूल पोखरी, तीन पोखरी, महखोला झरना, भण्डारे महादेव, महाकाल देवी शिखर, गढी डाँडा, ठाना डाँडा, सिंहाले भीमसेन, गुरु पद्मसम्भव, रोशी 3, 4, 5 को सङ्गम स्थल गुप्तेश्वर महादेव पर्यटन आकर्षणका केन्द्रबिन्दुहरू हुन्। ताराखसे लेकबाट लेकको चिसोसँगै प्राकृतिक सुन्दरतासँग रमेर पर्यटनहरूले हिम श्रृङ्खलासँगै मकवानपुर, सिन्धुली, रामेछाप, रोशी, तेमाल, सिन्धुपाल्चोक, काठमाडौँ उपत्यका समेत रमणीय दृश्यको आनन्द लिन सकिन्छ। पर्यटकको लागि आकर्षक गन्तव्य रहेको ताराखसे लेकबाट रोशी 2 को चर्चित तीनधारे झरनासम्म पनि पैदल यात्रा गर्न सकिन्छ, जुन यात्रा 1 घण्टामा पुरा हुने गर्दछ।